अनि यो तपाईँले ग्राइन्डर सेन्टर केही पनि छैन भने यसरी खाइदिनु कि यसरी।
ए अँ ल उहाँले खाँदै हुनुहुन्छ।
अब यसको लागि केही पैसा पऱ्यो, फ्रीमा पाइरहेछ कि हामी उपयोग गर्दैनौँ क्या।
अँ फ्रीमा अँ
अब यही झारलाई मजाले कुटेर सुक्खा बनाएर क्याप्सुल बनायो भने, प्रशोधन गऱ्यो भने हजार हजार बिक्ने रहेछ नि त।
प्रशोधन गरेर। अँ
तर फ्रीमा पाउँछ र पनि खाँदैन कि हामी क्या। खाएर त हेर्नु न पर्छ।
अँ अँ अँ
म ग्यारेन्टी दिन्छु, सिर्का जाने एकदम सिर्का जाँदैछ भने तपाईँको 24 घन्टादेखि लिएर 3 दिनमा 72 घन्टामा स्टप हुन्छ।
अँ
यो ठुल्ठुलो पत्ता भएको कारणले गर्दा यो घुनमा अडेर स्यापेर घुन के भएर घुम बनाउँथ्यो होइन।
अँ घुम
अनि यो अहिले फुलहरू फुलिरहेको छ, यहाँनिर रातो पहेँलो सेतो फुलहरू फुलिरहेको छ।
अँ
अब यहाँ सिबी लाग्छ क्या, त्यो सिबी पाकिसकेपछि चाहिँ अनि रातो हुन्छ, अनि त्यो रातो बोक्र्याउने हो, त्यो भित्र सेतो हुन्छ, त्यो सेतोलाई चाहिँ कुटेर चाहिँ बिहाभित्र बिहा हुन्छ, त्यो गन्ध चाहिँ नराम्रो हुन्छ।
अँ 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 बिहा हुन्छ भित्र। ए अँ
तर त्यो गन्धलाई छोप्नको लागि चाहिँ अनि हामीले ढिँडोको दाना बनाउ के भरे घाँस बनाउने, त्यो धुलो बनाएर हालिसकेपछि खुलुखुलु निल्दिने हो।
अँ अँ घाँस बनाउने त्यो भित्र हाल्ने।
त्यस्ता किरा मलाई यत्रो लट्ठ परेको सबै निकालिन्छ नि।
जुका।
जुक्का, पेटको जुक्का, किरा पनि भन्छ जुक्का पनि भन्छ होइन,
जुका, पेटको जुका।
जुकाको नछुवा।
जुक्का, जुक्काको औषधि भुलेत्रो होइन। धेरै जडीबुटीहरू छन् यहाँनिर, अथाह जडीबुटीहरू छन्। अझ वन विशेषज्ञहरू, आयुर्वेद विशेषज्ञ अन्य व्यक्तिहरू ल्याउनु भयो भने यहाँ त जङ्गलैभरि जडीबुटी जडीबुटी छ।
जडीबुटी।
यस्ता किसिमको बिरुवाहरू रोपिएको छ कि फल खानु आफ्नो ठाउँमा छ, तर त्यो भित्र लुकेको अर्को भनेको औषधीय गुणहरू छ क्या। अब
सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म पदमार्गतर्फ जाँदैछु, धौलागिरी क्षेत्र, कञ्चनजङ्घा क्षेत्र। र अहिले यहाँनिर चाहिँ धेरैवटा फलफुलका बोट बिरुवाहरू पनि छ। यहाँ यो अमला सानो रोपेको अहिले यत्रो ठुलो झ्याम भइसक्यो। यहाँ रुद्राक्षीको दाना छ। यहाँनिर यत्रो ठुल्ठुलो अमलाहरू बोट भइरहेछ, अम्बकहरू छ, आँप त कति हो कति। आज तपाईँहरूलाई फरक किसिमको म भिडियो तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु। कृपया यो भिडियोलाई अन्तिम समय साथ सपोर्ट र माया गरिदिनु न। तपाईँहरू समक्ष हार्दिक अनुरोध गर्दै म अहिले अन्नपूर्ण क्षेत्रमा छु। यहाँनिर तेजपत्ता, जसलाई चाहिँ यसलाई सेनकौली पनि भनिन्छ। र यहाँ पनि अमलाको बोटहरू छ। यहाँनिर एभोकाडोको यत्रो ठुलो बोट भइसक्यो, 3 वर्षमा यत्रो। ल पिपलको बोट पनि यहीँ छ है। यति धेरै यहाँ फलफुलहरू छ। आँपको बिरुवा त कति हो कति। यसलाई के भन्छ, यसलाई सजियोन यो पनि यत्रो छ। यहाँ कटहर छ, यो जामुन। ल यहाँनिर किम्बुहरू छ यतातिर, कागतिर यिनी बुवाहरू। र दर्शक यति बेला चाहिँ म चाहिँ अहिले पदमार्गतर्फ जाँदैछु। यसरी हिँड्दै जानुपर्छ। हामी आज थुप्रै सञ्चारकर्मी साथीहरू छौँ। आज विशेष चाहिँ आज हामी हाइकिङ जाने क्रममा आएको छौँ। ल दर्शकवृन्द, यहाँ भने कोला पनि फलिसकेको छ। ल यति सानो बोटमा अम्बक भने लट्टा रम्म छ। ल अझै माथितिर अम्बकै अम्बक छ, म तपाईँलाई माथिसम्म देखाउने छु। र यो क्षेत्रमा चाहिँ विशेष गरेर किङ कोब्रा एकदमै डेन्जर सर्प हो त्यो किङ कोब्रा, त्यो प्रजातिको पाउँछ। रेड स्नेक मैले एक बेला चाहिँ यहाँ भेटेको थिएँ त्यसलाई। एकदमै त्यो डेन्जर डेन्जर स्नेकहरू पाउँछ यहाँ चाहिँ। यो क्षेत्रमा कृपया तपाईँहरू यदि यो क्षेत्रमा नयाँ हुनुहुन्छ, आउँदै हुनुहुन्छ भने अलिकति होसियार भइदिनु होला। यो अहिले पछिल्लो समयमा यो बाटो हाइकिङ जानेहरूको लागि एकदमै यो बाटो एकदमै बिजी र व्यस्त सडक बनिरहेको छ। सडक यो बाटो पदमार्ग चाहिँ व्यस्त रहेको छ। तेजपत्ताहरू छ यतातिर थुप्रै। ए यो सरिफा हो, यो
चाइन के पो भन्छ ए कोरियन।
कोरियन सरिफा,
ए
दामी रहेछ। ल ल यो साइडमा चाहिँ यहाँ तलबाट चाहिँ मिनी हाइड्रो पावरको लागि लाइन लगिएको छ। यसलाई के पो भन्छ सुभाष सर? यो
अङ्गेरी,
अङ्गेरी। यो काली अङ्गेरी के अङ्गेरी भन्ने हुन्छ नि?
काली अङ्गेरी,
काली अङ्गेरी। यो एभोकाडो, यो के हो?
यसरी बोट बिरुवाहरू रोपिएको हो र यो बोट बिरुवाहरू अहिले
यो खाने हो? यो सरिफा हो? यो
अम्बक जस्तो छ
हिमाली भेगको कारणले गर्दाखेरि पनि तराईमा रोपिएको
होइन अम्बक त, ऊ अम्बक त यहाँ छ। कस्तो दामी पाकेछ क्या हो यो? कटम्बे रहेछ,
बोट बिरुवा
टन्नै छ आज एभोकाडै एभोकाडो, फलफुलै फलफुल छ। यो सबै सम्पूर्ण यो श्रमदानबाट श्रमदाताहरूले स्पोन्सर गर्नुभएको थियो। आफू आफूले कति ठाउँबाट बिउ लिएर चाहिँ यसरी उहाँहरूले रोप्नु भएको थियो आफ्नो आफ्नो नाममा। अहिले यो त एकदमै जागिसकेको छ, एकदमै ठुल्ठुलो छ। यदि तपाईँ यो ठाउँमा आएर मलाई कसैले देख्दैन, यो जङ्गल एरिया हो, मैले जे गर्दा नि हुन्छ भनेर यदि सोच्दै हुनुहुन्छ भने कृपया त्यो गल्ती कहिले पनि नगर्नुहोला। तपाईँलाई सिसी क्यामेराले 24 घन्टा निगरानी गरिरहनेछ।
फुल्ने फल्ने क्रम जारी छ।
र यो चाहिँ सर्दु र खर्दुको दोभान हो। पारिपट्टिको चाहिँ खर्दु हो, यो चाहिँ सर्दु। हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला चाहिँ यो सायदै यो अमोक होला, सानी राई धरान 11 उहाँले रोप्नु भएको रहेछ। यो
र यस्तै यस्तो खालको
यसरी नै छ जाने पदमार्ग जाने बाटो, मैले तपाईँलाई देखाइरहेको छु।
अझ
अलिकति मलाई शारीरिक रूपमा अलिकति म बिरामी छु, तर पनि आज अलिकति हेल्थलाई ठिक नहुँदा पनि आज मलाई केही कुरा आज इभिनिङ वाक गर्दै गर्दाखेरि, इभिनिङ वाक भनौँ हाइकिङ भनौँ, आज विशेष यो क्षेत्रमा रहेका यी बोट बिरुवा फलफुलहरू चाहिँ के कस्तो भइरहेको छ भन्ने जानकारी तपाईँहरूलाई गराउनुको लागि आज मैले यो भिडियो खासमा लिएर आएको हुँ।
अति नै राम्रो हुन्छ। भएको छ,
यो पारिपट्टि पनि थुप्रै बोट बिरुवाहरू छ, जहाँ चाहिँ अहिले यसलाई चाहिँ दिदीबहिनीहरूले संरक्षण गर्नुभएको छ। अब भने कञ्चनजङ्घा क्षेत्र प्रवेश गर्दैछु म। ल यहाँ थुप्रै छ, यहाँ तेजपत्ताहरू छ है। ऊ त्यहाँनिर स्किपर छ, आवाज बोलेको आवाज सुनिन्छ यहाँ।
ड्याममा चाहिँ यसो गर्ने
यहाँ चाहिँ एकदमै धेरै बाक्कुलो बोट बिरुवाहरू रहेको छ। यहाँनिर आँपहरू छ है। ऊ यहाँनिर कञ्चनजङ्घा क्षेत्र
जडीबुटीहरू
भनेर लेखिएको छ।
क्रममा छु।
फलफुलहरू चाहिँ
त्यसको साथै गरी
अमक पनि निकै ठुल्ठुलो रहेछ। सो
गरम मसला पनि भनिन्छ र त्यसले सर्दी लगायत कुरोहरूमा प्रयोग गर्ने गरिन्छ।
स्वामीको बोट यत्रो भइसक्यो। अलिकति यो बोट बिरुवाहरूमा जङ्गल भएर होला अलिक ज्यादा मच्छर चाहिँ लाग्छ। सो तर पनि थुप्रै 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 बिरुवाहरू छ यहाँनिर हुर्किसकेको छ। मसलै मसला, फलफुलै फलफुल जताततै। यहाँ पनि सिसी क्यामेरा रहेको छ। तपाईँहरूलाई हरेक क्षेत्रमा हरेक ठाउँमा सिसी क्यामेराले तपाईँलाई निगरानी गरिरहनेछ। सायदै मलाई पनि अहिले सिसी क्यामेराबाट निगरानी भइरहेछ होला। तपाईँ सिसिटिभी क्यामेराको निगरानीमा हुनुहुन्छ। यो बोर्ड पनि तपाईँलाई जानकारी गराउन चाहेँ। यदि तपाईँ यो ठाउँमा नयाँ आउँदै हुनुहुन्छ भने पक्कै पनि यी भिडियोहरू तपाईँहरूले हेर्नु जरुरी छ। हेरिराख्नु भएको लागि त यो केही पनि होइन, आइराख्नु हुनेलाई त, तर कहिले नआउनु हुनेहरूको लागि यो यहाँ तेजपत्ता मसला यति धेरै छ, यति धेरै छ यहाँनिर। ल यो पनि एउटा, यो मसला पनि एउटा राम्रो उत्पादन हो भन्नुपर्छ। ऊ त्यहाँ कोला छ,
दाब जस्तो फल्छ, त्यो भित्र चाहिँ एउटा सेतो सेतो फुल हुन्छ। तामाङ समुदायले त्यसलाई कोको मेन्दा पनि भनिन्छ। त्यो शुभ कार्यमा त्यो लगाउने गरिन्छ। शुभ कार्यमा मात्र लगाउने होइन, यो चाहिँ दबाई पनि हुन्छ। के को दबाई भन्दाखेरि चाहिँ तपाईँले यो यसको बोक्रा पनि प्रयोग गर्न सक्नुहुन्छ। जुन अघि मैले भने टोटोलाको लामो लामो दाब जस्तो फुल हुन्छ, त्यो लामो लामो फुल चाहिँ त्यो भित्र एउटा बिहा हुन्छ, च्याप्टे च्याप्टे बिहा हुन्छ। त्यो बिहा चाहिँ तपाईँले जन्डिसमा, जन्डिस भनेको विशेष गरी कलेजोको रोगबाट हुन्छ र हाम्रो शरीरभरि पहेँलो हुन्छ। त्यो जन्डिस लागेको यदि व्यक्ति छ भने तपाईँले त्यो टोटोलाको यो बोक्रा लगाउँदा नि भयो। जुन फुल छ त्यो फुलको भित्रको बिहा हुन्छ, मजाले केलाएर कुटपिस गरेर खाने। कति खाने भन्दाखेरि चाहिँ तपाईँले बढी मात्रामा चाहिँ 50 ml बिहान बेलुका, बिहान बेलुका 50 ml तपाईँले एक महिनासम्म खानुभयो भने जन्डिस सट्टै निको हुन्छ है। यो कुरो चाहिँ म ग्यारेन्टी दिन्छु तपाईँलाई। अघिदेखि म भन्दाखेरि चाहिँ ग्यारेन्टी दिन्छु। मैले अघि तपाईँलाई पाइल्स रोगको लागि कालेझार बताएँ, त्यसपछि जुकाको औषधि बताएँ। अहिले भनेको चाहिँ यो टोटोलाको फुल, यो चाहिँ जन्डिसको लागि। जन्डिस भनेको चाहिँ अङ्ग्रेजी शब्द हो, तर त्यो आफैमा रोग होइन, त्यो चाहिँ एउटा लक्षण हो जिउ पहेँलो देखिने। र जन्डिस भइसकेपछिको व्यक्तिलाई कहाँ रोग हुन्छ भन्दाखेरि चाहिँ कलेजोमा रोग हुन्छ है। यति कुरो बुझ्नु पऱ्यो। फेरि जन्डिस आफैमा रोग होइन।
ल दर्शक, यति बेला चाहिँ निमा पोङसुवा चिसेफाई अनलाइन मिडियाका प्रोपाइटर हुनुहुन्थ्यो। उहाँले आज यो टोटोलाको बारेमा यसको विशेषता के हो भनेर जानकारी गराइसक्नु भएको छ।
उहाँलाई पनि
यहाँ लटरम्म फलफुलहरू त छँदैछ टन्न, यहाँनिर उयोहरू धेरै छ।
यहाँ के के पाइयो, कसो कसो?
अघि यो जामुन होइन, हजुर हजुर
अहिले संस्कृति पार्कमा रोपिएको बिरुवाहरू त प्राय जडीबुटीहरू पो रहेछन् होइन? के के पाउनु भयो?
जडीबुटी छ त यहाँनिर त। अब मैले जाने अनुसार म आफै पनि त्यहाँनिर देशी लाइनमा जडीबुटी पसल छ। हुन त यो मेरो क्षेत्र थिएन, किन भन्दाखेरि मलाई प्रायः अलिकति हिमाली भेगमा रहेको जडीबुटीसँग सम्बन्धित थिएँ। पछिल्लो समयमा आएर म धरानमा आउँदाखेरि मैले जडीबुटी बेचबिखन गर्ने क्रममै यी कुरोहरू फेरि सिक्दै गएँ। यहाँनिर अघि सुरुवातमा हामीले जामुन भेट्यौँ है। जामुनको रुख अब प्रायः यो मध्य पहाडी अनि तराई क्षेत्रमा पाउँछ होइन। जामुन चाहिँ महत्त्वपूर्ण के को लागि हुन्छ भन्दाखेरि चाहिँ यो चिनी रोगको लागि जामुनको फल खाँदा पनि भयो, जामुनको पत्ताले पनि हुन्छ, जामुनको बोक्राले पनि हुन्छ। यहाँनिर हामीले जामुन पनि पायौँ है। यहाँनिर जामुनको दाना हुन्छ, त्यो खाँदाखेरि कालो कालो दाना हुन्छ, त्यो हामीले मिठासको लागि मात्र खाने हो। तर त्यो भित्रको रहस्य के हो भन्दाखेरि त्यो खाँदाखेरि हामीलाई चाहिँ चिनी रोग, मधुमेह भनिन्छ, डायबिटिज भनिन्छ, त्यो नियन्त्रण हुन्छ। अनि अहिले भर्खरै हामीले त्यहाँ देखायौँ भन्दाखेरि टोटोलाको फुल, टोटोलाको फुल मैले अघि भने तामाङ समुदायहरू, हिमालय भेगका बौद्ध धर्मावलम्बीहरूले त्यो फुलहरू चाहिँ शुभ कार्यहरूमा चाहिँ लगाउने गरिन्छ। तर त्यतिले मात्र हुँदैन, त्यो टोटोलाको फुल यदि त्यो भित्रको बिहा, सेतो टोटोलाको फुलको बिहा केलाएर खाने हो भने जो व्यक्तिहरूलाई कलेजो रोग मार्फत जन्डिस देखिन्छ, जन्डिस एउटा लक्षण हो, त्यो खाने गर्नुभयो भने त्यो व्यक्तिलाई कलेजो रोगसँग सम्बन्धित रोगहरू निको हुन्छ। अर्को कुरो भनेको चाहिँ मैले अघि भुलेत्रो भनिन्छ, भुलेत्रो तपाईँ हामीलाई थाहा छ, यत्रो ठुल्ठुलो पत्ता भएको त्यो भुलेत्रोको पत्ता हामीले बर्खायाममा त्यति बेला प्लास्टिक थिएन र हामीले घुम ओढेर घुमको लागि त्यो लगाएर चाहिँ प्रयोगमा हुन्थ्यो। त्यतिले मात्र होइन, त्यो भुलेत्रोको दाना सिमी जस्तो हुन्छ। अहिले यति बेला रातो रातो पहेँलो पहेँलो सिन्दुरे सिन्दुरे रङको फुल फुल्दो रहेछ र भोलि पर्सि यो कार्तिक मङ्सिरमा पाक्छ, त्यहाँ सिबी हुन्छ। त्यो सिबी भनेको चाहिँ जुक्काको दबाई हुन्छ। त्यो जुक्काको दबाईको लागि चाहिँ एकजना बराबर एउटा खाने। अलिकति गन्ध नमिठो हुन्छ त्यो भुलेत्रोको दाना खाँदाखेरि, गन्ध नमिठो हुन्छ। अनि त्यसलाई चाहिँ मजाले धुलो बनाउने, धुलो बनाइसकेपछि फेरि त्यो गन्ध कसरी मार्ने भन्दा चाहिँ ढिँडो बनाउने, यत्रो यत्रो गाँस बनाउने। त्यो गाँस बनाइसकेपछि त्यो ढिँडोमा चाहिँ सानो धुलो बनाउने, त्यो धुलो सट्टा हाल्ने, पोको पार्ने, हामीले मुसा मार्ने औषधि जस्तो बनाउने। अनि त्यो अचारमा पिनेर खाँदा पनि भयो। त्यो गन्ध हराउन कसरी हराउन सकिन्छ त्यो हिसाबले निल्ने गर्नुभयो भने त्यहाँबाट चाहिँ हाम्रो चाहिँ जुकाको दबाई निको हुन्छ। अब यो क्षेत्रमा फेरि पनि अब हुन त त्यो काली झार बनमारा भनेको त रोपिएको होइन श्रमदाताले फेरि, तर यहाँ के के पाइन्छ भन्ने कुरा म बताउँदै गएको छु।
कालीझार।
त्यो काली झार पनि पाउँदो रहेछ। त्यो काली झारले चाहिँ के हुन्छ भने पाइल्सको रोग हुन्छ। पाइल्सको रोगमा कसरी खाने भनेर मैले अघि पनि खाएर पनि देखाएँ, फेरि पनि त्यहाँ भेटेको खण्डमा खाएर पनि तपाईँलाई देखाउँछु। त्यो घरमा तपाईँमा सुविधा सम्पन्न छ भने ग्राइन्डरमा त्यो मजाले पेलेर त्यसको रस खाँदा पनि भयो। होइन तपाईँसँग त्यस्तो सुविधा छैन भने त्यो कालीझार काटेर भाँचेर ल्याउने, अनि फ्रिज छ भने फ्रिजमा राख्ने, फ्रिज छैन भने अलिकति ओभानो ठाउँमा नसुक्ने गरी राख्ने, त्यसको 10-15वटा मुन्टा मजाले टिप्ने, टिपिसकेपछि तपाईँसँग त्यो ग्राइन्डर छैन भने ग्यामराङ घुम्नु चबाएर निल्ने। बिहान खाली पेटमा, बेलुका चाहिँ तपाईँले खाजा खानुभन्दा अगाडि, खाजा खाएको छ भने खाजा खाइसकेपछि 1 घन्टा पछाडि, खाना खानुभन्दा 1 घन्टा अगाडि तपाईँले लगातार रूपमा त्यो खानुभयो भने म ग्यारेन्टी दिन्छु, मासु पलाएको त म भन्न सक्दिनँ, तर सिर्का यदि पाइल्समा सिर्का हान्ने गरेको छ भने चाहिँ 3 दिनदेखि रोक्न थाल्छ। र तपाईँले निरन्तर रूपमा अझै 2-3 महिना खानुभयो भने पक्का पनि तपाईँको पेटको अल्सर, खाली पेटमा पेटको अल्सर पनि निको हुन्छ र अन्य आन्द्राहरूमा भएको सबै निको हुन्छ। खाली पेटमा खानुको मतलब त्यो किन निको हुन्छ भन्दाखेरि चाहिँ हामीले गाउँघरमा ठेस लाग्दाखेरि हँसिया खुर्पाहरूले काट्दाखेरि पनि हामीले त्यो त मजाले निचोरेर लाउने गर्छौँ नि, त्यो आधारले पनि त्यो बाहिरी रूपमा त निको हुन्छ भने, घाउ निको हुन्छ भने हाम्रो आन्द्राभुँडीमा त्यही निको हुन्छ। र पाइल्सबाट यदि सिर्का कुनै व्यक्तिले हान्छ भने लगातारमा तपाईँको 4 आना पनि पर्दैन, दायाँ बायाँ जानलाई टिप्न जानलाई तपाईँ एक दिनको खर्च मात्र हुन्छ होला। खाएर हेर्नुहोस्, निको भएन भने मलाई भन्नुहोस्। म आफूलाई पनि पाइल्स छ, म आफै जाँड रक्सी खान्छु, तर पाइल्स हुने व्यक्तिले जाँड रक्सी खानु भएन, मासु मांस खानु भएन, कोदो जन्यबाट उत्पादित खानु भएन, त्यसै गरी मैदाबाट जनिएको बनिएको खाद्य पदार्थहरू खानु हुँदैन। तपाईँहरू बोइलिङ गरेर उसिनेर मात्र खानुपर्ने हुन्छ। मसलाहरू खानु हुँदैन, अदुवा खानु हुँदैन, पिरोहरू खानु हुँदैन। तपाईँ यदि पिरो खानुहुन्छ भने डल्ले खुर्सानी खानुहोस्। तपाईँको लाम्चे खुर्सानी खानुभयो भने तपाईँको मुखमा पनि पोल्छ, मलद्वारमा पनि पर्छ। तर डल्ले खुर्सानी खानुहोस्, तपाईँको मुख मात्र पोल्छ, तपाईँको मलद्वार पोल्दैन यदि खुर्सानी खाने बानी छ भने। अनि अर्को भने यहाँ पाइने भनेको रिठा, रिठा पनि रोपिएको छ यहाँनिर। रिठा विशेष गरी त्यो साबुन बनाउनलाई प्रयोग हुन्छ। धरानमा साबुन फ्याक्ट्री यहाँनिर तयारी भइसकेको अवस्था छ। अब कार्यवाहक मेयर आइन्द्र विक्रम वेगाले पक्का पनि सञ्चालन गर्नुहुन्छ होला। र यसले कृषकहरूलाई पनि फाइदा हुन्छ कि त्यो रिठा रोपिसकेपछि रिठाको दाना सङ्कलन हुन्छ र यहाँनिर कृषि हाम्रो 13 नम्बरमा कृषि केन्द्र पनि छ, त्यहाँनिर तपाईँले लानुभयो भने पक्का पनि त्यो सदुपयोग हुन्छ र कृषकहरूलाई आम्दानीको स्रोत पनि त्यहाँबाट बन्छ। यी यस्तै यस्तै यहाँनिर जडीबुटीहरू छन् है। अनि त्यसै गरी अब हाम्रो वरपर पाउने के पो अरे तितेपाती, तितेपाती त हाम्रो गाउँघरमा अन्यतिर पनि पाइहालिन्छ, त्यो पनि रोपिएको छ यहाँनिर। त्यस्ता खालका धेरै धेरै जडीबुटीहरू छन् यहाँनिर, अथाह जडीबुटीहरू छन्। अझ वन विशेषज्ञहरू, आयुर्वेद विशेषज्ञ अन्य व्यक्तिहरू ल्याउनु भयो भने यहाँ त जङ्गलैभरि जडीबुटी जडीबुटी छ।
जडीबुटी।
यस्ता किसिमका बिरुवाहरू रोपिएको छ कि फल खानु आफ्नो ठाउँमा छ, तर त्यो भित्र लुकेको अर्को भनेको औषधीय गुणहरू छ क्या। अब अम्बा पनि त एक किसिमको फल हो नि त नि, तर अम्बा खाने गऱ्यो भने के हुन्छ, हाम्रो पेटसँग सम्बन्धित कुरोहरू सबै हुन्छ। अम्बाको पत्ता खानुहोस्, अब यो आँपको पत्ता खानुहोस् होइन, अम्बाको पत्ता र आँपको पत्ता यदि खाने गर्नुभयो भने जो व्यक्ति नसालुसँग भिजिएको छ अथवा एडिक्सन भएको छ, रक्सीको जाँडको कुलतमा फसेको छ भने त्यो अम्बाको पत्ता खाने गर्नुहोस्, तपाईँको कुलतहरू मजाले हट्छ। यी एवं रूपले यस्ता खालको जडीबुटीहरू छ क्या यहाँनिर।
एभोकाड, तेजपत्ता मसला,
एभोकाडोहरू है, मसला पनि, मसला अब विशेष गरी मसलाको रूपमा छ। अब यहाँनिर अघि मैले भने यो दाना रुद्राक्ष, त्यो पनि एउटा आम्दानीको स्रोतहरू छ होइन। यहाँनिर दाना मात्र खान आम्दानीको स्रोतहरू धेरै छैन। यस्तो किसिमका जडीबुटी जन्य बोट बिरुवाहरू रोपिएका कारणले गर्दाखेरि जो कोही व्यक्तिहरू पनि यहाँ घुम्न गर्न आउनुभयो भने होइन, घुमेर रमाइलो मात्र गर्ने, यी ज्ञान गुणको कुरोहरू पनि सेयर गर्ने। आज हामीले जडीबुटी विशेषहरू कुरोहरू चाहिँ गर्दै आइरहेका छौँ। पक्का पनि यो क्षेत्रमा मात्र होइन, तपाईँको क्षेत्रमा ती बोट बिरुवाहरू पाउनुहुन्छ भने तपाईँहरूले होइन प्रयोग गर्न सक्नुहुन्छ। अब जामुनको अघि हामीले जामुन भनिसक्यो है। अर्को भनेको यहाँनिर अशोक, अर्जुन, अशोकको छाल, अर्जुनको छाल, अर्जुन चाहिँ मैले भेटेको छुइनँ। अर्जुनको छालहरू पनि राम्रो हुन्छ। अर्जुनको छाल भनेको तपाईँको रगत यदि बाक्लो हुन्छ, कोलेस्ट्रोल छ भने अर्जुनको बोक्रा तपाईँले तासेर खानुभयो भने नियमित रूपमा खानुहोस्, तपाईँको कोलेस्ट्रोल मजाले निको हुन्छ होइन।
सजियन हो, सजियन।
सजिनहरू पनि छ, सजिन त रोपिएको छैन, तर सजिन
सजिलो
छ।
अटोमेटिकली यहाँनिर पाइरहेको छ होइन। सजिन पनि विभिन्न मधुमेहदेखि लिएर हरेक कुरोहरूमा छ। यो हाम्रो प्रकृतिले दिएको हर कुरोहरू यहाँनिर छ क्या। र त्यसमा थप थप गरेर श्रमदाताले रोपेको कारणले गर्दा चाहिँ एकदम मनज्ञ औषधिजन्य बोट बिरुवाहरू रोपेको कारणले गर्दाखेरि बाँदरले खाने फल, मान्छेले खाने फल होइन, त्यो भित्र रहेको औषधीय गुणहरू चाहिँ हामीले प्रयोग गर्न पाइरहेको छौँ।
झन् हराभरा भयो।
ती कुरोहरू चाहिँ आज हामीले सेयर गरेको छौँ। घुमघाम गर्ने मात्र होइन, ज्ञानको कुरोहरू पनि आज हामीले सेयर गर्न पाइरहेको छौँ होइन र?
हो, ज्ञानको कुरा पनि। ल अब आज भने हामी संसद पार्कमा जुन यो रोपिएका बिरुवाहरूमा के के औषधिहरू छन् त्यो बारे पनि सरस्वती यहाँ भएसम्मकोहरू हामी हेरौँ है त।
ल यो ठुल्ठुलो पत्ता भएको कारणले गर्दा यो घुनमा अडेर स्यापेर घुन के भरे घुम बनाउँथ्यो होइन।
ल ल जाउँ। घुम।
अनि यो अहिले फुलहरू फुलिरहेको छ, यहाँनिर रातो पहेँलो सेतो फुलहरू फुलिरहेको छ। अब यहाँ सिबी लाग्छ क्या, त्यो सिबी पाकिसकेपछि चाहिँ अनि रातो हुन्छ, अनि त्यो रातो बोक्र्याउने हो, त्यो भित्र सेतो हुन्छ, त्यो सेतोलाई चाहिँ कुटेर चाहिँ बिहाभित्र बिहा हुन्छ, त्यो गन्ध चाहिँ नराम्रो हुन्छ।
बिहा हुन्छ भित्र। ए
तर त्यो गन्धलाई छोप्नको लागि चाहिँ अनि हामीले ढिँडोको दाना बनाउ के भरे घाँस बनाउने, त्यो धुलो बनाएर हालिसकेपछि खुलुखुलु निल्दिने हो।
घाँस बनाउने त्यो भित्र हाल्ने।
त्यस्ता किरा मलाई यत्रो लट्ठ परेको सबै निकालिन्छ नि।
जुका, जुका, पेटको जुका।
जुक्का, पेटको जुक्का, किरा पनि भन्छ जुक्का पनि भन्छ होइन, जुक्का, जुक्काको औषधि भुलेत्रो होइन।
जुकाको नसुवा।
कतिपयले त्यो थाहा नहोला, हामीले घुमको लागि मात्रै प्रयोग गर्थ्यौँ भने
काली झार चाहिँ देखाइदिनु न।
ल
कालीझार छ त्यो उयो पार पर म खाएर पनि देखाउँछु, अघि पनि मैले खाएर देखाएँ है।
ल, होइन, यही हो।
यो कालीझार अघि पनि मैले देखाएँ, मैले पनि बनाएँ होइन। यो कतिपयले के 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 नामहरू हुँदो रहेछ क्या,
कालो बनमारा पनि भन्छ।
कालो बनमारा
कालो बनमारा पनि भन्छ, कसैले अब नयाँ झार पनि भन्दो रहेछ, आफ्नो ठाउँ विशेष हुन्छ। चुङ्गी पनि खेलिन्छ भन्नुभयो होइन,
सुँगी
हो,
चुङ्गी पनि खेलिन्छ। यो यसरी अघि मैले धेरै टिपेर खाएँ क्या, यो यसरी, यो चाहिँ यसरी मुन्टा यसरी टिप्ने हो क्या, यो पत्ताहरू यसरी टिप्ने हो क्या होइन।
मुन्टा मुन्टा पत्ता।
मुन्टा छ भने मुन्टा, पत्ता छ भने पत्ता यसरी टिप्ने हो क्या। यसरी पाइल्सको दबाई यही हो, 100%।
पाइल्सको दबाई यही हो। सुरुचोटिको पाइल्सको दबाई।
पाइल्स सुरुको चोटिको मात्र होइन, अझ जटिल भएर खुनको सिर्का यदि हान्छ भने नि त्यसको एकदम राम्रो हुन्छ।
अनि मासु नै पलायो भने चाहिँ त्यो चाहिँ
मासु पलाएकोमा चाहिँ धेरै लामो समय खानुपर्छ भन्ने भनेको छ, तर त्यो मैले पनि अहिले खाइरहेको छु, हल्का तितो हुन्छ।
यो तितो हुन्छ त काँचै खानु, कसरी खाने?
अब अघि मैले भने तपाईँहरूलाई बताउँदाखेरि नि यो बडीमा यति है होइन, बडीमा यति।
ए
अब यो धुन सक्यो भने झन् राम्रो, अहिले त पानी परेको छ, सबै सफा छ प्रायः छ होइन, तर कुनै कुनै अब झुसुल किराहरू हुनसक्छ, त्यो पनि हेर्नुपर्छ, फेरि एलर्जी हुनसक्छ।
सफा छ। ए
तपाईँ जङ्गल जानु भने त्यसरी खाने, घरमा आएर मजाले केलाएर एकपल्ट धुने। अनि यो तपाईँलाई ग्राइन्डर सेन्डर केही पनि छैन भने यसरी खाइदिने कि यसरी।
ए ल उहाँले खाँदै हुनुहुन्छ।
अब यसमा केही पैसा पऱ्यो, फ्रीमा पाइरहेछ कि हामी उपयोग गर्दैनौँ क्या।
फ्रीमा
अब यही झारलाई मजाले कुटेर सुक्खा बनाएर क्याप्सुल बनायो भने, प्रशोधन गऱ्यो भने हजार हजार बिक्ने रहेछ नि त।
प्रशोधन गरेर।
तर फ्रीमा पाउँछ र पनि खाँदैन कि हामी क्या, खाएर त हेर्नु न पर्छ। म ग्यारेन्टी दिन्छु, सिर्का जाने एकदम सिर्का जाँदैछ भने तपाईँको 24 घन्टादेखि लिएर 3 दिनमा 72 घन्टामा स्टप हुन्छ र तपाईँले नियमित रूपमा खानुहोस्।
नियमित खानु। यो कालीझार पाइल्स।
यो सबै पात सबै निल्नु।
निल्ने। अब डाक्टरहरू सक्दैन नि त, मुना मुना निल्ने हो क्या यसरी।
हो
पात र मुनि। ए
दबाई दबाई छ नि, हाम्रो खुट्टाहरूमा घाउ काट्यो भने यो यसरी मारेर लगाइदिने क्या
हो हो।
आलो घाउमा।
आलो घाउमा, छ्याप्प बाँधिदिनु हुन्छ त, अनि भइरहेको छ त।
कालीझार भनेपछि संसदीय पार्कभित्रको यो दृश्य
ल,
सम्झौता पार्क एउटा आयुर्वेदिक क्षेत्र हो क्या।
यो चाहिँ मलाई पनि यो चाहिँ नयाँ थाहा भएको कुरा हो। तपाईँहरूलाई पनि यो नयाँ लाग्न सक्छ, कतिजनालाई थाहा हुनसक्छ।
यो हेर्नुहोस्, तर नाममा फरक होला। अब के अरे बोट बिरुवा त एउटै हो नि त होइन, नाम फरक होस् र
एउटै हो। लोकल यो स्थानीय नामहरू फरक फरक हुन सक्ला।
फरक हुनसक्ला, तर बोट चाहिँ चिन्नुहोस् क्या, बोट
ठाउँ अनुसार फरक नाम।
बोट चाहिँ यो है कालीझार।
चिनेपछि खानुहोस् क्या होइन। कालीझार पनि भन्छ, बनमारा भन्दो रहेछ, नयाँ पत्ता भन्दो रहेछ।
लेक बनमारा, लेक कालीझार पनि भन्छ। यो हरेक हुन्छ, यो ठाउँ अनुसारको नाम हुन्छ। यो
के भनेको थियो?
जामुन,
जमुन।
जामुन। ल यही हो जामुन। यसबाट कालो कालो दाना फल्छ, त्यो कालो कालो दाना बाहिरी दाना चाहिँ हामीले खान्छौँ, अनि भित्र एउटा त्यसको हड्डी निस्किन्छ, गुदी निस्किन्छ।
फल्छ। गुदी।
त्यो गुदी चाहिँ मजाले कुटेर सुकाएर कुटेर खानुभयो भने तपाईँको मधुमेह, चिनी रोग भनिन्छ नि,
ए सुगर,
डायबिटिज,
डायबिटिज, सुगर, नेपालीमा चाहिँ त्यो मधुमेह भनिन्छ, त्यो निको हुन्छ।
मधुमेह,
अब हेर्दाखेरि यो के हो के भन्छ नि, तर त्यो यहाँ रोपिएको बिरुवालाई माया गऱ्यो भने त हाम्रो जीवनसँग सम्बन्धित कुराहरू रहेछ नि त, रोगसँग सम्बन्धित रहेछ नि त होइन। हो यही हो क्या।
स्वास्थ्य र पर्यावरण दुइटै।
जामुन, जामुनको त पत्ता पनि खान सक्नुहुन्छ, बोक्रा पनि खान्छ, तर विशेष गरी अझ त्यसको फलको पनि भित्रको चाहिँ जुन बिहा हुन्छ
फलेको तितो न टर्रो न टर्रो हुन्छ।
टर्रो हुन्छ। अब हामीलाई चिप्लो घसेको मात्र मनपर्छ नि त, कसैलाई अर्ती उपदेश दियो भने हामीलाई राम्रो हुन्छ, ए मासाले भन्छ नि, तर औषधि भनेको तितै हुन्छ क्या।
तितै हुन्छ।
त्यसमा नै जडीबुटी, अघि यो कालीझार पनि तितो थियो, यो के भयो अरे तितेपाती, यो पनि
हो
तितेपाती,
तितेपाती।
तितै छ होइन, तर रोग निको हुन्छ।
तर रोग निको हुन्छ।
हामीलाई अर्ती उपदेश ए मुन्टो हल्लाइहाल्छ नि। त्यस कारणले गर्दाखेरि यो जामुन हो। जामुनको दानाको बिहा खानुभयो भने तपाईँले सुगर कन्ट्रोल हुन्छ।
कन्ट्रोल।
सुगर निको चाहिँ हुँदैन, फेरि कन्ट्रोल हुन्छ, नियन्त्रण हुन्छ। यति कुरा चाहिँ क्लियर गर्नुहोस्।
कन्ट्रोल नियन्त्रण।
फेरि सुगर कदापि निको हुँदैन, नियन्त्रण गर्ने मात्र हो है। फेरि सुगर भएन भने मान्छे बाँच्दैन। फेरि सुगर हुनुपर्छ, त्यो के अरे लिमिटभन्दा ज्यादा गयो भने चाहिँ त्यो हाम्रो पिसाबमा देखिने हो, रगतमा देखिने हो क्या।
सुगर सब
संस्कृति पार्कको मकालु क्षेत्रमा छु र अहिले यहाँनिर चाहिँ थुप्रै संरचनाहरू, यहाँ बोट बिरुवाहरू चाहिँ फलफुलहरू चाहिँ निकै रोप्नु भएको छ। संरचनाहरूलाई एकदमै बिग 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 रेस्पेक्ट। यसरी आँपहरू छ यहाँ, अनि यो साइडमा थुप्रै छ, यहाँ नि आँपै छ। यो साइड जताततै तपाईँहरू इभिनिङ वाक आउँदा, हाइकिङ आउँदाखेरि भोक लाग्यो भने खाने फलफुलहरू पनि फलेको छ, तर सिजनमा आउनुपर्छ। र यो साइडमा स्वामीको बोटहरू छ, जङ्गलैभरि फलफुलै फलफुल छ। यो साइड पनि निकै माथिसम्म छ, तर म आज जङ्गलतिर छिर्न रुचाइनँ, किन भन्दा अलिक मच्छर लागिरहेछ। सो त्यही भएर र यो साइडमा यसरी कोलाको ठुल्ठुलो बोटहरू छ। म चाहिँ कोला भन्छु, वास्तवमा चाहिँ केरा हो। यस्तो छ बाटो, यता जाने बाटोहरू चाहिँ कहिलेकाहीँ स्वास्थ्यको लागि हाइकिङ पनि हिँड्नुपर्छ। र एकदमै अहिलेको लागि यो नयाँ अपडेट तपाईँलाई जानकारी गरिरहेको छु। यहाँ थुप्रै अझै पनि छ। यो बाटो जबसम्म माथिसम्म टुङ्गिँदैन तबसम्म त्यो बाटोभरि नै त्यस्ता बोट बिरुवाहरू छ, टन्नै छ यो साइडमा। हाम्रो एक दुईजना सञ्चारकर्मी साथीहरू पारी हुनुहुन्छ, खोलामा पारी आउँदै हुनुहुन्छ। ल यहाँनिर चाहिँ भने फेरि के भन्छ यसलाई, कागती हो कि नेबुवा हो यो, ठ्याक्कै मलाई पनि थाहा भएन। ल दर्शक, यहाँबाट माथि चाहिँ म पनि जान सकिनँ, निकै माथि छ। आजको लागि मेरो लागि पनि यति भयो, स्वास्थ्यको लागि पनि राम्रो। तपाईँहरूलाई पनि यो जङ्गलतिर भइरहेको फलफुलहरू कतिको छ भन्ने बारेमा मैले तपाईँहरूलाई जानकारी गराउन मन लागेको थियो। सो अहिले चाहिँ यत्रो ठुल्ठुलो भएको छ। कतिजनाले कहाँ कहाँ रोप्नु भएको थियो, कसले रोप्नु भएको बोट बिरुवाहरू बाँच्यो, फलफुलहरू बाँच्यो, हेर्नु होला। यो पनि बाँच्दैछ, कसले रोप्नु भएको थियो। यो साइडमा पनि टन्न थियो। यहाँनिर थुप्रै छ बाँच्नुपर्ने। यो अमुक पनि उम्रिँदैछ, जाग्दैछ। यो एभोकाडो यत्रो ठुलो भइसक्यो। कसले रोप्नु भएको थियो याद गर्नुहोस्। यो चाहिँ भने मकालु क्षेत्रमा रहेको यो जामुन हो कि फडिन हो थाहा भएन, तर यो पनि हुर्किसकेको छ, झ्याम्म भइसकेको छ। यता आँपहरू, तर यो आँपहरू निकै नजिक नजिक भएछ, भोलि पर्सि यो जुत्छ होला सायदै। अब यो नजिक चाहिँ मैले फेरि विरोध गरेको होइन, यो नजिक चाहिँ के हुन्छ भने भोलिको दिनमा, हिजोको दिनमा यो रोप्दै गर्दाखेरि आँप अब त्यो जाग्छ जाग्दैन भन्ने ग्यारेन्टी थिएन नि त। त्यही भएर उहाँले नजिक नजिकै रोप्नु भएको थियो, तर जागेछ धेरैवटा, कतिजना त मऱ्यो पनि होला। यो मकालु क्षेत्रमा रहेको पनि तपाईँहरूलाई कतिको याद आएछ, को को आउनु भएको थियो यो रोप्नुको लागि, कृपया कमेन्ट्स गर्नुहोला। तपाईँले रोप्नु भएको बिरुवा बाँच्यो कि मऱ्यो भनेर पनि तपाईँहरूलाई भिडियो देखाइसकेका छु। यहाँ आँपको बोटहरू टन्न छ, आँपको बगैँचै बगैँचा छ यहाँनिर। यहाँ कटहर यत्रो भइसकेको छ। यहाँ पनि स्पिकर राखिएको छ, गीत पनि बजिरहेछ। यहाँ माथि चाहिँ माले दिदीबहिनीहरू बसेर लुगाहरू एक्सचेन्ज गर्ने ठाउँ हो त्यो।
यहाँ पनि स्पिकर राखिएको छ, सिसी क्यामेरा पनि छ। ल अब चाहिँ भने कञ्चनजङ्घा क्षेत्र समाप्त भइसकेको छ। फेरि यहाँबाट सर्दु खोला तरेर अब ल यो भने चाहिँ सर्दु खोला। सञ्चारकर्मी मित्र सुभाष राई, उहाँ चाहिँ चप्पलमा हुनुहुन्छ, तरिसक्नुभयो। म चाहिँ जुत्तामा छु, अलिकति ढुङ्गा हेर्नुपर्ने हुन्छ मैले चाहिँ। ल दर्शकवृन्द, अहिले यति बेला चाहिँ हामी यो पदमार्ग जाँदै गर्दाखेरि विभिन्न क्षेत्र गयौँ, मकालु क्षेत्र, कञ्चनजङ्घा क्षेत्र, धौलागिरी क्षेत्र, धेरै क्षेत्रहरू पुग्यौँ। तर आज त्यहाँनिर मलाई पनि कति समय यो बाटो आइरहन्छु, हिँडिरहन्छु, हाइकिङ गइरहन्छु, तर मलाई पनि धेरै कुराहरू थाहा थिएन। कुन कुन यहाँ औषधिहरू छ, कुन कुन यहाँ जडीबुटीहरू पाइन्छ भनेर। तर यहाँ भएभरको आँखाले देखेको सबै जडीबुटी लाग्यो मलाई अहिले चाहिँ। मलाई चाहिँ अहिले दाइले मलाई जानकारी गराउनु भयो, चिनाउनु भयो वास्तवमा यो चाहिँ जडीबुटी कस्तो हो भनेर। यहाँ देखेको जति सबै जडीबुटी लाग्यो, फलफुलहरू सबै लाग्यो। र कृपया तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्नुहोस्, व्यक्त गर्नुहोस् भन्दै, र यदि यो पार्कमा आएर तपाईँलाई पनि यहाँनिर यो क्षेत्रमा आएर तपाईँलाई यसको बारेमा जानकारी लिनु छ भने र यहाँनिर भएका बोट बिरुवाहरू, जडीबुटीहरूको बारेमा तपाईँलाई पनि जानकारी लिनु छ भने तपाईँहरू पनि यो ठाउँमा आउन सक्नुहुन्छ भन्दै म आजको यो भिडियो मार्फत म बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।